प्रदेशले एउटा इतिहास रचेको छ। छात्रा भलिबल टिमले 15 वर्षपछि पहिलो जित सुदूरपश्चिम प्रदेशका लागि। 15 वर्षपछिको यो खुसी कस्तो लाग्दैछ प्रशिक्षक लालबहादुर बट्टालाज्यू तपाईँलाई?
अब खुसी भन्दा पनि अब बहिनीहरूले अब राम्रो खेल्यो होइन। टार्गेट त भित्री हिसाबमा टार्गेट त थियो नै मेरो, किनकि नेपाली महिलाहरूले जित्छन् भन्ने मलाई पहिले नै थाहा थियो। तर पनि अब बिचमा अलिकति हामीले गेम खेल्न सकेनौँ भनौँ न। अब अलि अझै यसलाई हाम्रो सुदूरपश्चिमभरिका अब के अरे खेलाडीहरूलाई छनौट गरेर अलिकति कलश क्याम्पमा राख्नु भए भए झनै राम्रो हुन्थ्यो। अब कैलालीका 6 जना हाल्यो भनेर रिस गर्नेहरू होइन, त्यसमा मलाई कुनै कसैको खेलाडीहरूलाई के अरे राम्रो खेलाडीहरूलाई बाहिर राखेर कैलालीका 6 जना हालेर त्यो के अरे त्यस्तो मेरो उद्देश्य पनि थिएन। तर कुरा के थियो भन्दाखेरि अब आज कैलालीका 6 जनामध्ये 5 जनाले सेटमा खेल्दैछ, अब एकजना बाहिरकोले खेल्दैछ होइन। अब यो एउटा टिम बनाउनको लागि कोचले त के गर्छ भने रिजल्ट त पनि चाहिन्छ क्या हाम्रो देशमा। अब यसको लागि अथाह प्रयासपछि अब हामीले जे होस् अहिले 15 वर्ष 15औं राष्ट्रपतिमा एउटा गोल्ड मेडल, भलिबलको इतिहासमा एउटा गोल्ड मेडल जित्न सफल भयो।
मसँग सरिता चन्द्रश्री, कस्तो लाग्दैछ? स्वर्ण पदक जितेर घर जाँदै हुनुहुन्छ भलिबलमा,
एकदमै खुसी छु भन्नुभयो।
सिर्जना कस्तो लाग्दैछ?
एकदमै
सम्झनालाई कस्तो लाग्दैछ?
विपनालाई कस्तो लाग्दैछ?
यो खुसी हो, खुसीको कुरा हो। सुदूरपश्चिम प्रदेशलाई छात्र टिमले तेस्रो स्थान हासिल गरेको छ, यद्यपि स्वर्ण पदक भने जित्न सकेन। मसँग दीक्षालाई कस्तो लाग्दैछ?
मलाई त धेरै खुसी लाग्दैछ। मेरो यो पहिलो पटक मैले क्षेत्रीय राष्ट्रिय जुनियरमा खेलेको फर्स्ट टाइम हो, मलाई एकदम खुसी लाग्दैछ।
सानुलाई कस्तो लाग्दैछ? विमला महरा टिम क्याप्टेन कस्तो लाग्दैछ यो जितको खुसियालीमा होइन, यो छोरीहरूको प्रगति हो?
अब हामीले यत्रो आश गरेर फर्स्ट आउँछ भनेर कोसिस गरेर सबभन्दा त धेरै खुसी हाम्रो गुरु अनि हाम्रो उता गुरु हुनुहुन्छ, सबै हाम्रा टिमहरू एकदमै खुसी छु आज त।
हामी सम्पूर्ण यो टिमका खेलाडी, प्रशिक्षक लालबहादुर बट्टाला, सबै सिङ्गो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।